नमस्कार, म मनमोहन सुवार, न्युज नेपाल विशेष कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, हामी यो कार्यक्रम मार्फत केही राजनीतिका कुरा गर्छौँ, केही अर्थतन्त्रका, केही समाजका विविध आयामका र मूल रूपमा हामी जनताका सरोकार र चासोका विषयहरू खोतल्ने प्रयास गर्छौँ। केही महिनादेखि मुलुकको राजनीति बडा तरङ्गित छ, तरल अवस्थामा छ। खास गरी केन्द्रमा नयाँ सत्ता समीकरण बनिसकेपछि त्यसको प्रभाव प्रदेशहरूमा पनि परेको छ। केही प्रदेशमा नयाँ सरकार बनिसकेका छन्, तर कोशी, गण्डकी र सुदूरपश्चिममा निकै अन्यल, राजनीतिक अन्यल थपिएको छ। यो राजनीतिक अन्यल र राजनीतिक अस्थिरताको हाम्रो मुलुकको संविधान, मौजुदा कानुनहरू, संसदीय अभ्यास र मूल्य मान्यतामा चाहिँ यसले के प्रभाव पार्छ, के प्रभाव पारिरहेको छ, हामी कुन बाटोतिर उन्मुख भइरहेका छौँ, यो जो देखिएको अहिले राजनीतिक अन्यल छ, यो अन्यलले हामीलाई कतातिर लग्छ या यी राजनीतिका स्वाभाविक आयामहरू मात्रै हुन्? यिनै विषयहरू खोतल्ने क्रममा आज हामी एउटा विशेष अतिथिसँग हामी कुराकानी गर्न गइरहेका छौँ। हामीसँग नेपाल बार एसोसिएसनका पूर्व केन्द्रीय उपाध्यक्ष, डेमोक्रेटिक लयर्स एसोसिएसनका केन्द्रीय उपाध्यक्ष तथा सुदूरपश्चिम प्रदेश अध्यक्ष अधिवक्ता गंगाराम पाध्यायजी हुनुहुन्छ। यहाँलाई यो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सर, तपाईँले अहिले यो केही महिनादेखि नेपालमा जे राजनीतिक घटनाक्रमहरू भइरहेको छन् त्यसको नजिकबाट निहालिराख्नु भएको होला। खास गरी अहिले प्रदेश सरकार नयाँ बन्ने क्रममा कोशीमा, गण्डकीमा र सुदूरपश्चिममा केही समस्याहरू देखिएका छन्। कोशीमा 5बाट नेपालको संविधानको धारा 168 को 5बाट फर्किने या नफर्किने भन्ने कुराको अन्यल छ। गण्डकीमा सरकार बनाउनलाई चाहिने आवश्यक सङ्ख्या पुर्याउनलाई सभामुख र उपसभामुखको सङ्ख्या जोडिएकोलाई पनि जोडेर सङ्ख्या पुर्याएको भन्ने कुरा छ। यद्यपि त्यहाँ नयाँ सरकार, नयाँ मुख्यमन्त्री नियुक्ति भइसक्नुभयो। र सुदूरपश्चिममा पनि अहिलेको काम चलाउ सरकार त्यति बेला उपधारा 3 बमोजिम बनेको थियो र अहिले प्रदेश प्रमुखले उपधारा 2 बमोजिम आह्वान गर्नुभएको छ, जसको समय सीमा आगामी वैशाख 2 गते सकिँदैछ। कानुनको विद्यार्थीका हिसाबले, संविधानलाई पढ्ने विद्यार्थीका हिसाबले यो घटनाक्रमहरूलाई कसरी हेरिराख्नु भएको छ?
यो जुन अहिले त्यो सङ्घीय सरकारमा फेरबदल हुने बित्तिकै त्यसको असर प्रत्येक प्रदेशहरूमा पनि त्यसको असर पर्यो र केही प्रदेशहरूमा विश्वासको मत दिने, केही प्रदेशहरूमा सरकारको फेरबदल हुने क्रम चल्यो। तर यो नितान्त के हो भने प्रदेश सरकार फरक्कै एउटा स्वायत्त सरकार र सङ्घीय सरकार एउटा फरक्कै भएको हुनाले त्यसमा चाहिँ असर पर्नुपर्ने अवस्था चाहिँ संविधान त होइन। तर के रह्यो त भन्दाखेरि संविधानले नै यो समानुपातिक व्यवस्था राखिसकेको हुनाले, संविधानले नै त्यसको समानुपातिक व्यवस्था गरेको हुनाले अब यहाँ कुनै एउटा दलको बहुमत प्राप्त गर्ने अवस्था देखिएन। बहुमत प्राप्त गर्न नसकिसके पश्चात अब यो दुई वा दुईभन्दा बढी दलहरूको मिलिजुली सरकार अथवा संयुक्त सरकार हुने अवस्थामा कति बेला को दल भित्र जाने र कति बेला को दल बाहिर निस्कँदाखेरि अब सङ्घीय सरकारमा त्यसमा फेरबदल हुने बित्तिकै प्रत्येक पटक अहिले त अब यो लगभग तेस्रो पटक हुन थाल्यो, प्रदेशमा पनि त्यसको असर चाहिँ पर्यो। तर के हो त भन्दाखेरि प्रदेशमा असर त यो राजनीतिक रूपमा असर पर्यो, तर यसको सँगसँगै के हो त भन्दाखेरि संवैधानिक रूपमा पनि असर परेर केही न केही रूपमा संविधान कुल्चिने र संवैधानिक सङ्कट पनि सिर्जना भएको अवस्था रह्यो। यो हुनु चाहिँ नेपालको हितमा चाहिँ राम्रो होइन र यो सङ्घीयताको हितमा पनि राम्रो होइन। यदि यही किसिमले प्रदेशहरूमा यही किसिमको खिचातानी हुँदै जाने हो भने यो सङ्घीयतामा नै प्रश्नचिन्ह खडा हुने अवस्था रहन्छ। अब जहाँसम्म कुरा उठाउनुभयो कोशी, गण्डकी र सुदूरपश्चिमको कुरा, अब कोशीकै कुरा गर्ने हो भने कोशी संविधान, नेपालको संविधानको धारा 168 1 बमोजिम त कुनै ठाउँमा पनि प्रदेशमा सरकार बन्ने अवस्था रहेन। त्यो नबनिसके पश्चात पहिले बनेको भनेको सबै ठाउँमा दुई अन्तर्गतको सरकार बन्यो र कोशीमा पनि दुई अन्तर्गतको सरकार बन्दा बन्दा तीन पटकसम्म सरकार फेरबदल भयो र त्यो फेरबदल हुँदाको अवस्थामा दुई पटकसम्म सामान्य सर्वोच्च अदालतमा पनि त्यो विषयवस्तु उठ्यो र सामान्य सर्वोच्च अदालतबाट पनि दुईचोटि त्यो संविधानको व्याख्या भयो। हुँदाहुँदै कोशीमा उपदफा 5 बमोजिमको सरकार गठन भयो अथवा उपदफा 5 बमोजिमको दाबी पर्यो र उपधारा 5 बमोजिमको सरकार गठन भइसके पश्चात विश्वासको मत पनि प्राप्त भयो। त्यो भइसके पश्चात अहिलेसम्म अब सरकार चलिरहेको थियो र अब केन्द्रीय सरकार फेरबदल भइसके पश्चात अब विभिन्न तर्कहरू उठ्न थाले र प्रश्न चिन्ह खडा हुन थाले। तर हो के त भन्दाखेरि सर्वोच्च अदालतले कोशीकै हकमा व्याख्या के गर्यो भन्दाखेरि पटक पटक त्यही उपधारा चाहिँ प्रयोग भइरहने अवस्था होइन, त्यसको विकल्प छ भने विकल्पमा जाने भनेर 5मा गयो। 5मा गएपछि कुनै राजनीतिक दलको सहभागिताको सरकार चाहिँ होइन, त्यो व्यक्ति अथवा स्वतन्त्र सांसदको हैसियतले मुख्यमन्त्री र स्वतन्त्र प्रदेश सांसदको हैसियतले विश्वासको मत प्राप्त गरेर त्यहाँको मुख्यमन्त्री र मुख्यमन्त्री सँगसँगै प्रदेश सरकार गठन भयो। अब अहिले रह्यो त के त भन्दाखेरि अब विश्वासको मत फिर्ता लिने के अरे समर्थन फिर्ता लिने कुरा आयो। समर्थन फिर्ता भन्दाखेरि कुनै दलले समर्थन फिर्ता लिएर त्यो फिर्ता हुने अवस्था होइन। कि त के हो भन्दाखेरि हामी प्रत्येक व्यक्तिले जसरी सुरुमा हस्ताक्षर गरेर त्यहाँ त हस्ताक्षर मात्र होइन शनाखत गरिएको छ हस्ताक्षरको, त्यो किसिमको अब चाहिँ प्रदेश के अरे मुख्यमन्त्रीसँग हाम्रो चाहिँ अब विश्वास रहेन भनेर व्यक्ति रूपमा त्यसरी गयो भने एउटा प्रश्न चिन्ह खडा हुन्छ। त्यसमा पनि के हो भन्दाखेरि अब फेरि 5देखि अझ 2मा 3मा जान्छ कि भन्दाखेरि प्रयोग भइसकेको सर्वोच्च अदालत बोलिसकेको हुनाले अब रह्यो के त भन्दाखेरि अब केही कुराहरू संवैधानिक कुरा, केही कुराहरू नैतिकताका कुराहरू जोडिएका हुन्छन्। अब मुख्यमन्त्री स्वयंले नै म अब अप्रत्यक्ष रूपमा भए पनि म अल्पमतमा परेँ, मलाई त अब भोलि बजेटदेखि हरेक किसिमका अब भोलि बजेट ल्याउनु पास गर्नै पर्छ, नीति ल्याउनु पर्छ पास गर्नै पर्छ, त्यो भएको हुनाले मलाई नैतिक सङ्कट त खडा भयो नि त भन्ने यता आधार लिएर नैतिकताको आधारमा पद परित्याग गर्यो त एउटा कुरा रह्यो। नभयो भने के हो भन्दाखेरि अविश्वासको प्रस्ताव ल्याउन पनि 2 वर्षसम्म नसकिने हाम्रो संवैधानिक व्यवस्था। सँगसँगै के हो भन्दाखेरि दलले त्यो आफूले दिएको समर्थन फिर्ता लिन सक्ने अवस्था पनि छैन कोशीको हकमा। त्यसैले के हो भन्दाखेरि अब त्यो अब भोलि त्यस्तो विषयवस्तु उठ्यो भने म संसद विघटन गरिदिन्छु भन्ने कुरा पनि, समर्थन फिर्ता लिन्छु भन्ने कुरा पनि छन्। त्यो अब इस्यु त्यहाँसम्म पुगिसक्यो भने त्यसको विषयवस्तुमा भोलि सर्वोच्चमा व्याख्या होला, कोशीको हकमा रह्यो। अब बिचमा अहिले गण्डकीको सरकार गठन भयो। गण्डकीको सरकार अब म एउटा कानुनको विद्यार्थीको हैसियतले भन्नुपर्दा त्यसको व्याख्या त आज सामान्य सर्वोच्च अदालतमा विचाराधीन पनि छ, आज केही अब सामान्य सर्वोच्च अदालतले व्याख्या गर्ला, तर म एउटा कानुनको विद्यार्थीको हैसियतले त्यो चाहिँ संवैधानिक सरकार चाहिँ म त्यसलाई भन्दिनँ। किन संवैधानिक सरकार भन्दिनँ भन्दाखेरि कोशीमा नै प्रष्ट रूपमा दुईचोटि सभामुखले हस्ताक्षर गरेको पनि सामान्य सर्वोच्च अदालतले बदर गरेको छ र सभामुखले विश्वासको मत दिएको कुरामा पनि सामान्य सर्वोच्च अदालतले बदर गरेको छ। अहिले पनि गण्डकीको घटना के हो त भन्दाखेरि जो सभामुख समेतलाई जोडेर दाबी पेश भयो, सभामुखलाई जोडिएर दाबी पेश भएको छ। अब कसैले हस्ताक्षर नगरेको मात्रै जोडिएको भनेको छ अथवा हस्ताक्षर गर्नु नगर्नु भन्दा पनि दलीय हिसाबले हामीसँग यति मेरो पार्टीमा यति सांसद छन् भनेर दाबी पेश गर्दाखेरि आफ्नो सङ्ख्या प्रस्तुत गर्दाखेरि सङ्ख्या भनेको सभामुखलाई पनि त्यहाँ जोडिएको छ। त्यहाँ हस्ताक्षर थियो थिएन भन्ने कुरा धेरै ठुलो विषयवस्तु राख्दैन, किनभने त्यहाँ चाहिँ सभामुखको सङ्ख्या त्यहाँ जोडिएको छ कि छैन भन्ने ठुलो कुरा हो। सभामुखको सङ्ख्या जोडेर त्यहाँ 31 पुर्याइएको छ। त्यो 31 पुर्याएको अवस्थामा के हो भन्दाखेरि प्रष्ट रूपमा संवैधानिक व्यवस्था के हो भन्दाखेरि सभामुखले भनेको कुनै प्रस्ताव पेश भइसकेपछि मत बराबर भयो भने अन्तिम निर्णायक मत दिने हो, तर कुनै पार्टीसँग पनि सभामुख भयो भनेपछि एउटा पार्टीबाट निर्वाचित हुन्छ तर पार्टीसँग जोडिने होइन, ऊ एउटा स्वतन्त्र व्यक्ति रहने हो। त्यो स्वतन्त्र व्यक्तिले पार्टीको हैसियतले त्यहाँ पार्टीको हैसियतले जसरी किन अहिले सरकार गठन गरेर पार्टीको हैसियतले एउटा उहाँलाई त सभामुख होइन कि एउटा प्रदेश सभाको सदस्यको हैसियत जो दियो त्यो चाहिँ संवैधानिक रूपमा चाहिँ संविधानसँग त्यो मेल खाँदैन भन्ने हो यतापट्टि गण्डकीको हकमा। अब रह्यो तपाईँले सुरुमा त्यसैमा सुदूरपश्चिम पनि जोड्नु भएको छ। सुदूरपश्चिममा पनि अब विभिन्न आफ्नो आफ्नो तर्क छ। मेरो तर्क त अथवा संवैधानिक व्यवस्थालाई सोझो रूपमा बुझ्ने हो भने मैले त संवैधानिकको अब व्याख्या भयो भन्ने कुरा चाहिँ देखाउँछु मैले मेरो विचारमा त। किनभने सर्वोच्च अदालतले कोशीकै हकमा दुईचोटिमा चाहिँ अब एकचोटि प्रयोग भइसकेको फेरि त्यसैमा आउँदैन भनिसके पश्चात सुदूरपश्चिमको हकमा पनि उपधारा 2 बमोजिम सरकार गठन भयो। सरकार गठन भइसकेपछि विश्वासको मत प्राप्त भएन। विश्वासको मत प्राप्त नहुँदाखेरि मत विभाजन या ध्वनि मत भनेर यहाँ विवाद भएको थियो। जे भए पनि ध्वनि मतको आधारबाट अविश्वास अथवा विश्वासको मत फेल भयो। फेल भइसके पश्चात त्यसपछि उपधारा 5 बमोजिम सरकार गठन भयो, उपधारा 3 बमोजिम सरकार गठन भयो। उपधारा 3 बमोजिम सरकार गठन भइसकेपछि 4 बमोजिमको विश्वासको मत पनि लिए, मत पनि पायो। पाइसकेपछि सरकार गठन हुँदा हुँदै अहिले उपधारा 3 बमोजिमको सरकारमाथि नैतिक सङ्कट आयो अथवा विश्वासको मत प्राप्त गर्न सक्ने अवस्था नदेखिसकेपछि 3 बमोजिमको सरकारको मुख्यमन्त्रीले राजीनामा दिइसकेपछि अब के हो त भन्दाखेरि 5 बमोजिम आह्वान हुनुपर्थ्यो। 5 बमोजिम आह्वान हुनुपर्थ्यो। अब प्रदेश प्रमुखले के कसरी सल्लाह लिनुभयो त्यसलाई पनि अलिकति टाइम लिनुभएको थियो के अरे, नत्र किनभने राजीनामा दिने बित्तिकै तुरुन्त त्यही बेला नै आह्वान हुन्छ। आह्वान कति हुन्छ भन्दाखेरि 2 दिन 24 घन्टा यसरीकन आह्वान हुन्छ। दिन पनि धेरै 10 दिन कति लगभग 10 दिनको टाइम दियो। त्यो भित्रमा पनि आह्वान गर्दाखेरि पनि लगभग 1-1.5 दिन 2 दिनको जतिको टाइम लिनुभयो। अब त्यसमा के व्याख्या विश्लेषण, अब के सल्लाह लिनुभयो, अब यो संवैधानिकको सोझो व्याख्या यदि गर्ने हो भने अब 3बाट 5मा जानुपर्ने, अब 3मा आह्वान गर्नुभएको छ, अब मेरो त्यो 2मा आह्वान गर्नुभएको छ। अब मेरो त्यहीँनिर प्रश्न के रहन्छ भने 2मा आह्वान गरिसकेपछि 2को सरकार गठन नभएपछि उहाँले अब 3को आह्वान गर्ने कि नगर्ने? अब प्रदेश प्रमुखसँग एउटा संवैधानिक प्रश्न चिन्ह कहाँबाट खडा हुन्छ भने अब खुट्किलो चढ्दाखेरि त 1 2 3 4 5 हुँदै पुगिने हो खुट्किलोमा। अब उहाँ 3बाट 2मा पुग्नुभयो। अब 2को मानिलिउँ 2 गते 5 बजेसम्म भनिएको छ सरकार गठनको लागि 2 वा 2 भन्दा बढी दलको बहुमत प्राप्त, मानिलिउँ एकछिनको लागि भयो, ठिक छ। त्यसपछि भएर पनि विश्वासको मत लिएन, विश्वासको मत लिए ठिक छ, विश्वासको मत लिएन भने अब उहाँले विकल्प के देखाउनुहुन्छ त? 3मा जानुहुन्छ वा 5मा जानुहुन्छ? अब उहाँसँग प्रश्न चिन्ह त खडा होला। अब 2 पछि अनि 3लाई एकैचोटि थाती राखेर 5मा जाने हो वा 3मा जाने हो? अब यदि 5मा गएको हुन्थ्यो भने त्यो किसिमको
सर, तपाईँले अहिले एकदम पुरा यसको अन्तरकुन्तरहरू छाम्दै गर्दा खास गरी गण्डकीको हकमा गण्डकीको जुन केस छ त्यसमा त अदालतले पनि बोलिसकेको हो, नजिर स्थापित भइसकेको छ। स्थापित भइसकेको नजिर हुँदाहुँदै पनि अनि यो किन गरेर आएको होलान् भन्ने लाग्छ तपाईँ?
यो कस्तो हो भने राजनीतिक दलको अकर्मण्यता हो भन्न सकिन्छ कि आफूलाई हुँदाखेरि जे कुरा पनि ठिक, आफूलाई नहुँदाखेरि जे कुरा पनि बेठिक। जुन दलले अहिले गण्डकीमा दाबी पेश गर्यो त्यही दल होइन र भने, व्यक्ति फरक होला नि, त्यही दल होइन र कोशीमा चाहिँ यो असंवैधानिक भयो, सभामुखले सही गरेको असंवैधानिक भयो, सभामुखले भोट हालेको असंवैधानिक भयो भनेर सर्वोच्च अदालतको ढोका ढकढक्याउने व्यक्ति पात्र फरक होला, तर राजनीतिक दल जुन चुनावको चिन्ह लिएर लडेको त त्यही पार्टीका व्यक्ति होइन र भने त्यहाँ चाहिँ त्यस्तो आफ्नो अनुकूल नहुँदाखेरि त्यो सर्वोच्च अदालतमा गएर त्यसरी व्याख्या गर्ने। अहिले ठ्याक्कै आफूलाई अनुकूल हुँदाखेरि के हो त भन्दाखेरि त्यही आफैले असंवैधानिक भनेको कुरा आफ्नो लागि अहिले संवैधानिक भनेर दाबी पेश गरेको अवस्था हो। त्यो त सरासर अब सर्वोच्च बोल्ला अथवा उसले आफ्नो किसिमको व्याख्या गर्ला, तर सर्वोच्चले गरेको व्याख्या योभन्दा अगाडिको जुन सङ्घीय सरकार केपी शर्मा ओलीले विघटन गरेको सङ्घीय सरकारको समानी सर्वोच्च अदालत बोलेको कुरा, कोशीको दुईपटकको सर्वोच्च अदालतमा रहेर छलफल भएर सर्वोच्च अदालतले बोलेको कुरालाई जोड्ने हो भने गण्डकीको प्रष्ट रूपमा चाहिँ असंवैधानिक सरकार नै असंवैधानिक रूपमा चाहिँ दाबी पेश भयो। त्यो किसिमको असंवैधानिक किसिमले नै त्यहाँ सरकार गठन भएको देखिन्छ।
पाध्यायजी, 2074 हाम्रो यो संविधान जारी भइसकेपछि 74देखि 79सम्म यस्ता समस्याहरू थोरै देखेका थिए, केही ठाउँमा थिए तर थोरै समस्या देखेका थिए। तर 79 पछि हामी प्रदेश सभाको दोस्रो कार्यकालमा पुगिसकेपछि चाहिँ निकै समस्या, चुनौतीपछि चुनौती, अन्यलपछि अन्यल एकदम बढेर गएको देखिन्छ। राजनीतिक रूपले हेर्दाखेरि तपाईँले के देख्नुहुन्छ, यो किन यसरी यो समस्याहरू, चुनौतीहरू, अन्यलहरू बढिरहेको होला भन्ने लाग्छ तपाईँलाई?
यसमा के हो भने अब यो दल त्यो दल भनेर कुनै दललाई आक्षेप लाउनु भन्दा पनि के हो भन्दाखेरि एनी how हामी चाहिँ सरकारमा जाऊ भन्ने चाहिँ जो यिनीहरूको प्रवृत्ति छ नि, सबभन्दा ठुलो यो के अरे संविधानमा धेरै कुराहरू त्रुटि छ भन्ने कुरा चाहिँ म मान्दिनँ। किनभने मेरो व्याख्या आफ्नो तरिकाले, अर्काको व्याख्या आफ्नो तरिकाले भएर मात्रै हामी संविधानको अपव्याख्या गरेर मात्रै संविधानमा धेरै त्रुटि छ हामी भनिरहेका छौँ। हो, संविधानमा पनि केही कमी कमजोरी छन्, त्यो पनि अब संशोधित हुने दस्तावेज हो, संशोधन हुन्छ। तर पनि के हो भन्दाखेरि यसलाई के हो भन्दाखेरि हामीले जो संवैधानिक व्यवस्था गऱ्यौँ त्यो संवैधानिक व्यवस्थालाई मात्रै टेकेर जाने हो भने पनि यति सङ्कट आउँथेन एउटा। अर्को सँगसँगै के हो भने राजनीतिक दलमा अलिकति नैतिकताको खरेडी पनि पऱ्यो नि। सबभन्दा के हो भने आफूलाई भएपछि ठिक, आफूलाई नभएपछि बेठिक एउटा कुरा। अर्को के हो भने जसरी पनि सरकारभन्दा बाहिर बस्नु हुँदैन है।
हामी पार्टी भइसकेपछि एक सिट आओ, दुई सिट आओ, 10 सिट आओ, अथवा ठुलो पार्टी हौँ अथवा सबभन्दा सानो पार्टी हौँ, जे जसरी भए पनि सरकारमा चाहिँ जानुपर्छ भन्ने जो प्रवृत्ति, जो मानसिकता जो हामीमा छ, त्यसले गर्दाखेरि यो राजनीतिक रूपमा चाहिँ यो अलिकति तरङ्गित हुन थाल्यो। राजनीतिक रूपमा चाहिँ यसले अलिकति ठिक ट्र्याकमा जान सकेन। यो संवैधानिक भन्दा पनि राजनीतिक रूपमा चाहिँ बढी के भयो भन्दाखेरि यो अलिकति ट्र्याकभन्दा बाहिर जान थाल्यो।
तपाईँले अघि आफ्नो कुराकानी गरिरहँदा, आफ्नो कुरा भनिरहँदा केही दिनपछि आउने एक किसिमको चित्रको सामान्य यहाँ तपाईँले केही छनक देखाउनु भयो। हाम्रो सुदूरपश्चिमको मान्य प्रदेश प्रमुखज्यूले आगामी वैशाख 2 गते साँझ 5 बजेसम्म को समय सीमा दिनुभएको छ नयाँ मुख्यमन्त्रीको दाबी पेश गर्नको लागि। आज 6-7 दिन भइसकेको छ, कुनै चित्र देखा परेको छैन। तपाईँलाई चाहिँ, तपाईँ यही क्षेत्रको बासिन्दा पनि हो, तपाईँलाई 2081 साल वैशाख 2 गते बेलुका 5 बजेपछि प्रदेश सरकारको हकमा कस्तो चित्र तपाईँले कल्पना गर्नुभएको छ?
होइन, अब 2 गते 5 बजेसम्म अब आह्वान भइसक्यो। त्यो विषयवस्तु के न त्यो रूपमा कहीँ अब सर्वोच्चसम्म पुग्छ कि भन्दाखेरि यहाँका राजनीतिक दलहरू चाहिँ सबै त्यो कुरामा चाहिँ एग्री जस्तो लाग्यो। अन्य कुनै अब स्वतन्त्र व्यक्तिले पनि यसलाई सर्वोच्चसम्म अहिलेसम्म प्रवेश अथवा प्रवेश गराएको छैन। अब राजनीतिक दलहरूले यस सम्बन्धमा चाहिँ मुखै खोलेका छैन, या अहिलेको अब सत्तामा हुन् या प्रतिपक्ष हुन् या सरकारमा जान कोसिस गरेका हुन्, कसैले पनि यो सम्बन्धमा मुख खोलेको छैन। यो विषयमा चाहिँ सुदूरपश्चिमको प्रदेश सभामा रहेका राजनीतिक दलहरू एक ठाउँमा छन् कि जस्तो देखिन्छ, किनभने यसकोमा चाहिँ कसैले केही कुरा उल्लेख गरेको छैन, सर्वोच्चसम्म पनि यो पुगेको छैन। अब मात्रै हो के भन्दाखेरि अब जब यो सर्वोच्चसम्म पुग्दैन अथवा यो चाहिँ जो अहिले आह्वान गरेको बदर हुँदैन तबसम्म त यो सदर छ। प्रदेश प्रमुखज्यूले जो आह्वान गर्नुभएको छ त्यो सदर छ। त्यो बमोजिम 2 बजेसम्म 2 वा 2 भन्दा बढी दलहरू अथवा 27 जनाको सहभागिता हुने गरी दाबी पेश भए त ठिक छ, दाबी पेश भयो, संवैधानिक रूपमा संवैधानिक भयो। अब त्यो संविधान त्यसको बारेमा कहीँ इस्यु उठेन अथवा न्यायालयमा त्यो प्रवेश गरेन भने संवैधानिक भयो, त्यो सरकार गठन भयो, 30 दिनभित्र विश्वासको मत लियो भने त्यो सरकार चल्यो, भएन भने 30 दिनभित्र विश्वासको मत लिएन भने अर्को कोर्समा जाला। अब मानिलिउँ एकछिनको लागि 2 गते 5 बजेसम्म पनि 2 वा 2 भन्दा बढी दलको समर्थनमा कुनै व्यक्तिले मुख्यमन्त्रीको लागि दाबी पेश गर्न सकेन। अब त्यति बेलाको सङ्कट प्रदेश प्रमुखलाई अब जाने धारा, जाने उपधारा कुन त? अब त्यही धारा उपधारामा फेरि जानुहुन्छ, 10 दिनको टाइम दिइसक्नुभयो। फेरि हाम्रो संविधानमा पनि कति भने यति दिनको समय दिनु, यति दिनभित्र, यति घन्टाभित्र, यति दिनभित्र भन्ने व्यवस्था छैन। त्यो पनि कस्तो भने स्वविभोगीय अधिकार जस्तो प्रदेश प्रमुखको, राष्ट्रपतिको स्वविभोगीय अधिकार जस्तो हुन थाल्यो। यसलाई पनि कुनै किसिमको एउटा नक्सा बनाउँदा राम्रो हुन्थ्यो। अब त्यो भएन भने अब उहाँलाई के हो भन्दाखेरि 5 बजेपछि उहाँले अब के गर्ने त? अब उहाँसँग विकल्प त दुई विकल्प त अब के रह्यो भन्दाखेरि अब 2 पछि उहाँले जानुपर्ने त 3मा हो। अब सामान्यतया संविधानको व्यवस्था हेर्दाखेरि अब तिनको प्रदेश के अरे तिनकोले त तिनको सरकारले त के हो भन्दाखेरि म अब सक्दिनँ भनेर राजीनामा दिएछ। अब त्यसपछि उहाँले के गर्ने त भन्दाखेरि अब यो अवस्थामा हेर्दाखेरि त उहाँसँगको विकल्प भनेको त 3 थियो। यो अहिले 2को आह्वान जो गर्नुभयो, 2को आह्वान गरेको आधार हेर्ने हो भने 3 थियो। अब तिनको मुख्यमन्त्री त राजीनामा दिएर कामचलाउ भएर बसिसक्नु भएको छ, म सक्दिनँ भनेपछि अब त्यसपछिको विकल्प त अब फेरि त्यही 5मा जानुभन्दा अरू के विकल्प रहला र? त्यसपछिको अवस्था यदि त्यस्तो आएछ।
मैले यसैसँग जोडेर एउटा अलिकति हुन त हाइपोथेटिकल, अलिक काल्पनिक सवाल नै हो, तर पनि अहिले जे यहाँका प्रदेश सभामा उपस्थित भएका राजनीतिक दलहरूको सङ्ख्या, बल र अहिले जे किसिमको चलखेलहरू भइरहेछ यो सबै यहाँले पनि राम्रोसँग अध्ययन गरेर राख्नुभएको छ। मैले त्यसैलाई जोडेर भने फेरि त्यही प्रश्नमा आएँ, अहिलेका हामीसँग यहाँ रहेका राजनीतिक दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, नागरिक उन्मुक्ति पार्टी, एकीकृत समाजवादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र एकजना स्वतन्त्र सांसद, यतिजना हामी कहाँ अहिले हुनुहुन्छ यहाँभित्र। यो सबैको जे चलखेलहरू भइरहेको छ अहिले यहाँ, किनभने यदि प्रष्ट भइसकेको भए त यो 2-3 दिन अगाडि नै नयाँ सरकार गठन भइसक्थ्यो होला। त्यो नभएका कारणले आज 6-7 दिन बितिसक्यो र तपाईँले पनि एक किसिमको अनिश्चयको एउटा भन्दै हुनुहुन्छ, भोलि आउन सक्ने संवैधानिक सङ्कटको बारेमा तपाईँ भन्नुहुन्छ अथवा प्रदेश प्रमुखको अगाडि उब्जिने प्रश्नहरूको बारेमा तपाईँले चर्चा गर्दै हुनुहुन्छ। यी सबैलाई जोडेर मैले फेरि तपाईँलाई प्रश्न गरेँ कि 2 गते हामीले खालि आशंका मात्रै गरिरहेछौँ कि त्यो दिन 2 गते बेलुका 5 बजे एउटा प्रष्ट चित्र आउँछ भन्ने यसलाई कल्पना गर्नुभएको छ?
होइन, त्यो त अब कस्तो छ भने अब मैले पनि अब एउटा कानुनको विद्यार्थी भएको हुनाले बाहिर तपाईँहरू जस्तै मिडियामा आएका कुरा र केही राजनीति गर्ने राजनीतिज्ञसँगका आफ्ना संवादका कुराहरूलाई मात्रै न मैले पनि एनालाइसिस गर्ने हो, भित्री रूपमा त केही भन्न सकिने अवस्था रहँदैन। अब नेपालमा त के हो भन्दाखेरि रात गयो अगरात पलायो भने जस्तै कति बेला के हुन्छ थाहा छैन, होइन। त्यही हुनाले के हो भने अब प्रदेश प्रमुखले पनि बढी टाइम दिएको अवस्था पनि त्यही होला, होइन। अब त्यो अहिले अब अनुमानकै भरमा चाहिँ हुनै सक्दैन भन्ने कुरा अब सबै राजनीतिक दलहरू भन्दा पनि व्यक्ति व्यक्ति पनि राजनीतिक दलहरू पनि आफ्नो किसिमले होमवर्क गरिराख्नु भएकै छ। अब अलग अलग संयुक्त रूपमा होस् कि अलग अलग होस्, उहाँहरूको हर प्रयास चाहिँ यो अब जो अहिले आह्वान भएको छ दुई अन्तर्गत नै म अथवा त भन्ने किसिमले अहिले कोसिस भइ नै रहेको छ। अब त्यति बेलासम्म सकभर त हामी अब एउटा यो प्रदेशवासीको नागरिक पनि भएको हैसियतले राजनीतिक रूपमा र संवैधानिक रूपमा अलिकति सुदूरपश्चिममा त्यो सङ्कट नआओस्, 5 बजेभित्र हामीले एउटा सरकार पाऊँ भन्ने हाम्रो त त्यो कामना रह्यो। बाइदवे त्यो भएन भने पनि के हो भन्दाखेरि संवैधानिक ठुलो सङ्कटै आउने अवस्था चाहिँ देख्दिनँ म। किन देख्दिनँ भन्दाखेरि अब 3 त्यसपछि 3मा जाने हो, 3कोले म सक्दैन भनेर राजीनामा दिइसकेपछि अब त्यसपछि प्रदेश प्रमुखले यसै गरिकन आह्वान गर्ने त 5 छँदैछ। 5 भइसकेपछि त्यहाँ सजिलो 5को पनि अर्को के छ त भन्दाखेरि अब यहाँ त दलगत छ, दुईमा पुग्दाखेरि दलगत छ, 3मा पुग्दाखेरि दलगत छ, 5मा पुग्दाखेरि के छ भने दलगत छैन। अब सर्वोच्चले के पनि भनिसकेको छ भने यहाँ व्हिप पनि लाग्दैन है, अथवा त्यो दलको सदस्य भए पनि ऊ प्रदेश के अरे त्यहाँ मुख्यमन्त्री भनेको ऊ एउटा सदस्यको प्रदेशको सांसदको हैसियतले हुने हो भनेर सर्वोच्च पनि भनिसकेको छ र उपधारामा पनि व्यक्ति भन्ने कुरा छ। अनि त्यसलाई अलिकति सजिलो यदि यतापट्टि यता यो दुई अन्तर्गत भएन भने पनि 5को सजिलो के हो त भन्दाखेरि यहाँ त एक दल गइसक्यो भने कि त कारवाही भोग्नु पऱ्यो कि त्यो दल त्योसँग जानु पऱ्यो। यतापट्टि 5मा गयो भने के हो त भन्दाखेरि कुनै त्यो व्यक्ति मिलाउन सक्ने एउटा प्रदेश सभा प्रदेश सांसद हुनुहुन्छ भने त्यसरी मिलाउन सक्ने भयो भने आधा एक पार्टीको आधा एक पार्टीको लिएर पनि सरकार गठन गर्न सकिने अवस्था रहन्छ। अनि त्यो पनि के हो भने सिँगै हाम्रो एउटा विकल्प त्यो पनि बाँकी छ। त्यसैले अब 5 बजेसम्म 2 गते 5 बजेसम्म यो दुई अन्तर्गतकै सरकार नभयो भने एकदमै ठुलो प्रदेशमा चाहिँ संवैधानिक सङ्कट उत्पन्न हुन्छ कि भन्ने कुरा हामीसँग अझ यो विकल्प चाहिँ पुरै यो विकल्प बाँकी भएको हुनाले अहिले त्यो सङ्कट हुँदैन। त्यो नहुँदाको अगाडिसम्म अहिलेका जो मुख्यमन्त्री काम चलाउ भइरहनुहुन्छ, यदि त्यो 5मा गएर पनि भएन भने मध्यावधि जान्छ। अहिलेको जो अहिलेको मुख्यमन्त्री हुनुहुन्छ उहाँले काम चलाउको रूपमा चाहिँ अर्को अब निर्वाचनसम्म काम चलाउको रूपमा बसिरहनुहुन्छ।
एउटा चर्चा हामी कहाँ सङ्घीयता लागू भइसकेपछि, खास गरी 74को चुनाव भइसकेपछि र हामी जब फङ्सनमा आयौँ, प्रदेश सरकार जब फङ्सनमा आइसकेपछि त्यति बेलादेखि नै एउटा चर्चा चल्दै आयो र त्यो चर्चा अहिले बाक्लो भएको छ। त्यो चर्चा भनेको के हो भने सङ्घ र राजनीतिक नेतृत्वले, शीर्ष राजनीतिक नेतृत्वले प्रदेशलाई बलियो बनाउन चाहिरहेको छैन अथवा बलियो बन्न दिइरहेको छैन भन्ने एउटा चर्चा खुब बाक्लो भएर आइरहेछ। मुख्यमन्त्रीहरूले, प्रदेशका मुख्यमन्त्री मन्त्रीहरूले पनि पटक पटक यो कुरा उठाउनु भएको छ। सङ्घले हामीलाई अधिकार नदिने कुरा, सङ्घले आवश्यक अरू सुविधाहरू नदिने कुराहरू, ऐनहरू नबनाइदिने कुराहरू यो पटक पटक हुँदै आएको छ। र अहिलेसम्म आइपुग्दा, अहिले यो दोस्रो कार्यकालको अहिलेसम्म हामी आइपुग्दा के साँच्चै हामी यो भन्न सक्छौँ कि हाम्रो जुन हामीले स्थापना गरेको जुन सङ्घीय व्यवस्था छ, प्रदेश शासन छ, यसलाई बलियो बनाउनको लागि हाम्रो राजनीतिक नेतृत्व त्यति धेरै इच्छुक होइन भन्ने हामी भन्न सक्छौँ?
यसमा त तपाईँ भन्न सक्छौँ होइन, भन्न एकदम सकिने कुरा हो। किन सकिन्छ यसमा भन्दाखेरि दुई तिनवटा कुरा हो। एउटा त तपाईँको केन्द्रीय स्तरको नेता, ठुला पार्टीका ठुला नेताहरूको कहिलेको भनाइ तपाईँले याद गर्ने हो भने यो प्रदेश भनेको एउटा इकाइको, सङ्घको एउटा इकाइ हो भन्ने शब्दावलीसम्म पनि प्रयोग भएको हामीले सुन्नमा आएका छौँ, होइन। हामीले के हो भने सङ्घीयता ल्यायौँ, अझै घर घरमा सिंहदरबार भन्यौँ, तर हाम्रै ठुलै दलका नेताहरूको भनाइ यो छ एकतिर। नम्बर 2। नम्बर 3 के हो त भन्दाखेरि कानुनमा व्यवस्था भए बमोजिम भन्छ। संविधानले के भन्छ भने कुनै धारा राख्छ, उपधारा राख्छ, त्यसपछि कानुनमा व्यवस्था भए बमोजिम भन्छ। अहिलेसम्म तपाईँले हेर्नुभयो भने कुन सङ्घीय कानुनहरू अथवा यो सङ्घीयता आइसकेपछि कुन सङ्घीय कानुनहरू जो प्रदेशसँग जोडिएका कानुनहरू छन् अहिलेसम्म निर्माण भएका छन्? लगभग लगभग कानुनहरू निर्माण भएको अवस्था छैन। अनि त्यो कानुन समेत पनि निर्माण नगरिदिनु, संविधानले कानुन बमोजिम हुनेछ भन्ने कुरा उल्लेख गरिदिनु। अनि राजनीतिक दलहरूको के हो त भन्दाखेरि त्यो इकाइको रूपमा बुझ्नु र अनि प्रदेशका मुख्यमन्त्रीले पनि के हो भने हामीलाई अधिकार देऊ भनेर तिनै राजनीतिक दलसँग हारगुहार गर्नु। अनि त्यति मात्रै होइन, यो त के हो भने सङ्घीयता कार्यान्वयन नै भएको छैन कि भन्ने जस्तो पो लाग्न थाल्यो। प्रदेशका सांसदहरू एउटा सिडिओ कहाँ हामीलाई अन्याय पर्यो भनेर निवेदन लिएर जान्छन् हाम्रै प्रदेशमा।
अनि प्रदेशका सांसदको स्तर र यहाँका प्रमुख जिल्ला अधिकारीको स्तर कता रह्यो, अनि सङ्घीयता कता गयो? एउटा प्रदेशका सांसद मान्यज्यू एउटा निवेदन लिखित लिएर कता जानुहुन्छ भन्दाखेरि सिडिओ कार्यालयमा प्रमुख जिल्ला अधिकारीले हामीलाई यस्तो समस्या पर्यो भनेर हारगुहार गरेर त्यहाँ जान्छन् भने अनि हाम्रो सङ्घीयता कस्तो ल्याएका रहेछौँ, हामीले सङ्घीयताको व्यवस्था कस्तो गरेका रहेछौँ, अनि त्यो सङ्घीयतालाई अब विस्तृत रूपमा साँच्चीकै सङ्घीयता त ल्यायौँ, सङ्घीयतालाई कार्यान्वयन गर्ने कुरामा चाहिँ हामी कति अग्रसर छौँ, हाम्रो नेतृत्व कति अग्रसर छ, हामी बुद्धिजीवीले पनि यसलाई कसरी बुझाउन सकेका छौँ भन्ने कुराले त के हो भन्दाखेरि सङ्घीयता साँच्चीकै कागजमा केही सङ्घीयता आयो, तर कार्यान्वयनमा अझै पनि के हो भन्दाखेरि सङ्घीयता चाहिँ कार्यान्वयनमा चाहिँ लागू भएको छैन हो भन्ने कुरा त यही मैले अहिले तपाईँसँगै भनेका यी तथ्यले पनि के देखाउँछ भन्दाखेरि सङ्घीयता अझै कार्यान्वयन भएको अवस्था चाहिँ छैन भन्ने देखाउँछ।
त्यसो भए तपाईँले अहिले गरिरहेको कुराहरू र केही पछिल्ला घटनाक्रमहरू, त्यो तत्कालीन सम्माननीय प्रधानमन्त्री केपी ओलीको दुईचोटिको संसद विघटनको कुरा होस्, अहिले त्यसपछि यो नयाँ सरकारहरू नयाँ चुनाव भइसकेपछि दोस्रो कार्यकालको चुनाव भइसकेपछि विभिन्न एकदम गठबन्धनहरू बन्ने, फेरि गठबन्धन टुट्ने, नयाँ फेरि अर्को गठबन्धन बन्ने। सामान्य एउटा उदाहरण दिएर भनौँ, नयाँ यो 79 को मङ्सिरमा चुनाव भइसकेपछि चुनाव हुँदासम्म एउटा गठबन्धनकै रूपमा चुनावमा गए। चुनावको परिणाम आउँदा साथमै प्रधानमन्त्री पुष्पकमल दाहाल माओवादी केन्द्रका अध्यक्ष बन्नुभयो, तर गठबन्धन अर्को बनिसकेको थियो। त्यसको केही महिनापछि फेरि त्यो गठबन्धन टुट्यो, फेरि कङ्ग्रेसको माओवादीसँगको गठबन्धन अगाडि बढ्यो, फेरि एक वर्षपछि त्यो गठबन्धन टुट्यो, फेरि अहिले माओवादी र एमालेको फेरि गठबन्धन बन्यो। त्यसको असर त अघि तपाईँले भनिसक्नुभयो, त्यसको असर पनि हामी कहाँ परेको छ। त्यसो हो भने यो सबै हुनको पछाडि को जिम्मेवार हाम्रो राजनीतिक प्रणाली हो कि हाम्रो राजनीतिक नेतृत्वको चरित्र र स्वभाव हो कि या कार्यशैली हो कि या हाम्रो संविधान हो? यो संविधानले व्यवस्था जे जे व्यवस्थाहरू हामीले गऱ्यौँ संविधानमा, ती व्यवस्था त्यो संविधान र त्यसले गरेका व्यवस्थाहरू जिम्मेवार हुन्।
ठ्याक्कै यही नै हो भनेर एकैलाई इङ्गित गर्न चाहिँ यसमा चाहिँ आवश्यक छैन। यसमा मैले अघि पनि भने, पहिलो कुरा त हाम्रो संवैधानिक व्यवस्थाले हो। संवैधानिक व्यवस्थामा यो राम्रो हो, समावेशिताको सिद्धान्त अनुसार यो जुन समानुपातिक राखियो, यो सिद्धान्त निर्वाचन प्रणालीको जो कुरा गर्दैछु यो सिद्धान्त त राम्रो हो, तर त्यसलाई पनि हामीले कार्यान्वयन सिद्धान्त बमोजिम कार्यान्वयन गरेनौँ।
निर्वाचन प्रणालीको कुरा गर्दै हुनुहुन्छ।
अब त्यसको सँगसँगै हरेक कुराको पनि नेगेटिभ पोजिटिभ दुइटै हुन्छ। त्यसको अर्कोतिर निर्वाचन प्रणालीको जो यो समानुपातिकको व्यवस्थाले के भइदियो त भन्दाखेरि नेपालकै हकमा भन्ने हो भने अहिलेकै परिस्थिति र अहिलेकै राजनीतिक दललाई हेर्ने हो भने तत्काल र अथवा अहिले अब मिसन 84 कहिले भन्दैछन्, यसमा पनि प्रष्ट चाहिँ एकै दलको चाहिँ बहुमत आउला भन्ने चाहिँ यो नेपालको भू राजनीतिले त्यो अवस्था चाहिँ देखिँदैन। पहिलो संवैधानिक व्यवस्थाले अथवा राजनीतिक प्रणालीले गर्दाखेरि पनि त्यो एउटा कुरा देखियो। दोस्रो कुरा मैले अघि पनि भने, जसरी भए पनि सरकारभन्दा बाहिर बस्नु हुँदैन भन्ने जो हाम्रो राजनीतिक दलहरूको नयाँ भन्नुहोस् या पुराना भन्नुहोस्, राजनीतिक दलहरूको सबैको एउटै मिसन र एउटै चरित्र के छ भन्दाखेरि एनी how जसरी पनि सरकारमा चाहिँ जानैपर्छ है, सरकारमा पनि अझ यो मन्त्रालयले लिएर जानैपर्छ भन्ने जो यो प्रवृत्ति छ त्यसले दोस्रो कुरा रह्यो। तेस्रो कुरा के रह्यो भन्दाखेरि जो नेता त भए राजनेता भएन। तेस्रो कुरा त्यसले पनि मेरो दल अथवा मलाई कति फाइदा नाफा हुन्छ, नाफा फाइदा कति हुन्छ त्यतिले मात्रै पुगेन। पहिलो कुरा त म नेपाली हौँ, यो देश मेरो नेपाल हो, नेपालको प्रगति केमा हुन्छ त, त्यसलाई मात्रै छातीमा हात राखेर त्यतातिर मात्रै नेताहरूले हेरिदिएर त्यसपछि त्योभन्दा पछि म व्यक्ति हौँ, त्यो पछि मेरो राजनीतिक दल हो, त्यसपछि सरकार हो भन्नेतर्फ नेताहरूले हेरिदिएको भए ठिक छ। अघिल्लो तपाईँले भने जस्तै एक किसिमको गठबन्धन भयो, निर्वाचन भयो, त्यो गठबन्धनपछि त्यो गठबन्धन टुट्यो, अर्को गठबन्धन भयो। त्यो गठबन्धन हुँदाखेरि पनि त्यो गठबन्धनभन्दा बाहिर रहेका दलले पनि ल ठिक छ, म जनताको सेवा त प्रतिपक्षमा बसेर पनि गर्न सकिन्छ, झन् बढी सेवा गर्न सक्ने त कसले हो भने प्रतिपक्षले हो। सरकारलाई घचघच्याउने, काम गराउने, जनतासँग जाने, जनताका पिरमर्का लिएर संसदमा राख्ने हो। तर कुनै पनि दल प्रतिपक्षमा बस्न मन्जुर हुँदैन, किनभने उनलाई सरकारमा जान चाहन्छ। अनि त्यहाँ कसरी हुन्छ त अब त्यो सरकारलाई कसलाई गुहारेर हुन्छ? यहाँ त आफै भएन भने गुहार्ने पनि त हामीले त प्रत्यक्ष नभए पनि अप्रत्यक्ष रूपमा त गुहारेको पनि त हामी अनुभूति गरिरहेका छौँ नि त। आफैले सके सक्ने नभए गुहारेर पनि अनि अर्को दललाई माइनस गरेर ठ्याक्क आफू सरकारमा जाने। अनि प्रवृत्ति त हाम्रो सबै राजनीतिक दलको त नेपालमा यही रह्यो। पुराना राजनीतिक दल भनौँ, नयाँ अहिले हामीलाई एकदम क्रान्तिकारी नयाँ राजनीतिक दल हौँ भनेर आएका दलहरू भनौँ, सबैमा प्रवृत्ति त के देखियो भन्दाखेरि यो 2 3 3 पटकको यो पछिल्लो चुनावको 3 पटकको यो चाहिँ सरकारको समीकरण गठबन्धन हेर्दाखेरि त त्यो बाहेक त अरू केही देखिएन। त्यो देखिँदाखेरि के हो भन्दाखेरि संवैधानिक एउटा, राजनीतिक रूपमा अर्को, नैतिकताको कुरा अर्को, यो सबै कुराले गर्दाखेरि के हो त भन्दाखेरि अस्थिरतातिर यसरीकन दगेलिन थाल्यो।
बाहेक एउटा अर्को तत्त्वले पनि काम गर्छ कि जस्तो हामी कहाँ त हरेक राजनीतिक सत्ता परिवर्तनमा, राजनीतिक प्रणाली परिवर्तनको बेला र सरकार परिवर्तनको बेला पनि हामी उत्तरको दक्षिणको,
मैले तपाईँले ठ्याक्कै प्रत्यक्ष उत्तर दक्षिण भनिहाल्नुभयो। मैले गुहार्छौँ भन्ने शब्द प्रयोग गरेका थिएँ। मैले गुहार्छौँ भन्ने शब्द पनि कहाँनिर प्रयोग गरेका थिएँ, कहाँ किन कुनलाई कसलाई अङ्कित गर्न खोजेको थिएँ भन्दाखेरि हामीले आफैले सकेनौँ भने हामी पनि त नजिकबाट हेरिरहेको छौँ। मैले अघि नै भनेको थिएँ, प्रत्यक्ष त्यो कुरा नभए पनि अप्रत्यक्ष भनेको थिएँ र मैले सहयोगको कुरा पनि गरेका थिएँ नि। मैले जोड्न खोजेको त्यही उत्तर दक्षिणकै कुरालाई जोड्न खोजेको, मैले पनि अप्रत्यक्ष रूपमा जोड्न खोजेको भनेको त्यो, किनभने हामी आपसमै भएनौँ भने अनि कसलाई कुन सरकार हुँदाखेरि उपयुक्त हुन्छ, अनि त्यतापट्टिको पनि चासो र चलखेल देखिन्छ। अनि त्यसको भुमरीमा के हो भन्दाखेरि त्यो हाम्रो हितमा हुन्छ कि हुँदैन भनेर हाम्रा नेताले यो समीकरण गर्दा हाम्रो हितमा हुन्छ कि हुँदैन, अथवा यो समीकरणले त्यो समीकरण, जस्तै अघिल्लोचोटिको सरकारमा प्रचण्डलाई के घाटा, अहिलेको यो गठबन्धनमा प्रचण्ड अहिलेका प्रधानमन्त्रीलाई के फाइदा त, खासै ठुलो त देखिँदैन। त्यो सरकारमा पनि उहाँै प्रधानमन्त्री हुनुहुन्थ्यो, अहिलेकोमा पनि उहाँै प्रधानमन्त्री हुनुहुन्छ। अनि मन्त्रीहरू फेरबदल गर्ने कुरा त चलेकै थियो, अथवा मन्त्री त प्रधानमन्त्रीको केही विशेष अधिकारको कुरा पनि हो, मन्त्रीहरूमा अलिकति काम गर्न आफूलाई अप्ठ्यारो भयो भने हो, तर उहाँलाई त केही त्यस्तो खासै ठुलै अहिले सजिलो र त्यही बेला अप्ठ्यारो भने त केही देखिँदैन। अनि हो त के भन्दाखेरि अब उहाँलाई चलाउन सजिलो कसलाई हुने त, उत्तरलाई हुने दक्षिणलाई हुने, त्यो पनि अप्रत्यक्ष हामीले त भोगिरहेका छौँ। अनि त्यतातिरको पनि के हुन्छ भन्दाखेरि चासो, ठ्याक्कै यहाँ सरकार गठन हुने बित्तिकै दुइटैतिरको चासो हुन्छ। चासो भइसकेपछि यो न त्यो रूपमा आवत जावत बढ्छ, अनि हाम्रा नेताहरूको पनि त्यहाँसँगको आवत जावत बढ्छ। अनि त्यो बढिसकेपछि हामीले के भन्दाखेरि भोलि देशै सङ्कटमा पर्ला हाम्रो भन्नेमा त हामी जाँदैनौँ। हामी के हो भन्दाखेरि होइन, हामी सरकारमा जान पाए त पुग्यो नि भन्ने एङ्गलबाट हामी हेरेर अनि हामी सरकारमा सहभागी हुन्छौँ। त्यो कुरा के हो भने अप्रत्यक्ष रूपमा चाहिँ त्यो हाम्रो यो भूराजनीतिले गर्दा र हाम्रो राजनीतिक दलको राजनीतिक दल र नेताहरूको मानसिकताले गर्दाखेरि यो न त्यो रूपमा त्यसलाई चाहिँ अप्रत्यक्ष सहयोग भनौँ, हस्तक्षेप भनौँ, त्यसले गर्दाखेरि पनि के हो भन्दाखेरि यो स्थिर सरकार चाहिँ हाम्रा मित्र राष्ट्रहरूले पनि यो स्थिर सरकार देख्न सक्दैनन् कि भन्ने पनि हामीलाई अनुभूति हुन्छ। स्थिर सरकार भएपछि एउटा नीति ल्याउँछ, त्यसले एउटा बजेट ल्याउँछ, त्यो कार्यान्वयनको चरणमा जाउँछ। कम्तीमा 5 वर्ष एउटा सरकार चल्यो भने उसले लिएको नीति कम्तीमा 5 वर्षसम्म 50% त कार्यान्वयन हुन्छ नि। अब एक वर्षको सरकारले, 6 महिनाको सरकारले नीति लिन्छ, त्यो नीति के हो भन्दाखेरि एक महिना के अरे 6 महिना एक वर्ष त्यो सरकार गयो कि फेरि अर्को सरकारले अर्को आउँछ, फेरि गठबन्धनको साझा नीति तथा कार्यक्रम आयो, त्यो गठबन्धन गयो, अर्को गठबन्धनको साझा नीति तथा कार्यक्रम आयो। अनि नीति तथा कार्यक्रम आउने मात्रै अनि कार्यान्वयन नहुने अवस्था भएपछि त नेपालमा त झन्झन आर्थिकदेखि लिएर सामाजिक सबै रूपमा अनि खस्किँदै जाने अवस्था रह्यो।
त्यसो भने एउटा संविधानको विद्यार्थी, कानुनको विद्यार्थी र सचेत नागरिकको एउटा हिसाबबाट यसो हेर्दाखेरि तपाईँले अघि जो हाम्रो संविधान त्योभित्रको निर्वाचन प्रणालीमा को कुरा गर्नुभयो, जसको कारणले पनि हामी केही अस्थिर राजनीतिमा हामी त्यो भूमिमा फँसेका छौँ, फस्न बाध्य छौँ भनेर तपाईँले भन्नुभयो। उत्तर दक्षिणको कुरा पनि गर्नुभयो, राजनीतिक दलको नेताको कुरा गर्नुभयो, कार्यशैलीको क्षमताको कुरा गर्नुभयो। त्यसो एउटा संविधानको र कानुनको विद्यार्थीको हैसियतले त्यो आँखाबाट हाम्रो संविधानमा अब के के कुराको संशोधन अब यो समयले मागिरहेछ त?
होइन, यो चाहिँ अब संविधानले के हो भन्दाखेरि तत्कालको यो हेर्दाको अवस्थामा के हो भन्दाखेरि यसको मैले अघि नै भने नेगेटिभ पोजिटिभ दुइटै हुन्छ। फेरि जस्तै हामी सङ्घीयता खर्चिलो भयो एकतिर भन्छौँ, अर्कोतिर के हो भन्दाखेरि सङ्घ के अरे प्रदेश सरकार पनि त हामीसँग छ भन्ने एउटा पाटो रहन्छ। अर्को सँगसँगै यो मैले अघि जोडेको पनि तपाईँले मलाई सोध्न खोज्नु भएको कुरा पनि के हो भन्दाखेरि निर्वाचनको प्रणालीको कुरा। निर्वाचन प्रणालीले के हो भन्दाखेरि जो अहिले समानुपातिकको सिद्धान्त, यो समानुपातिकको सिद्धान्त भनेको नै के हो भने सबै वर्गको वर्ग व्यक्तिको सबैको प्रतिनिधित्व त्यहाँ सबै क्षेत्र वर्गको भौगोलिकदेखि लिएर होस्, वर्गकोदेखि लिएर होस्, जातिको होस्, त्यहाँ प्रतिनिधित्व होस्, भोलि नीति निर्माण गर्ने कुरामा चाहिँ त्यो वर्गको पनि त्यहाँ प्रतिनिधित्व होस् भन्ने त्यो सिद्धान्तको आधारबाट यो समानुपातिक हो र त्यही सिद्धान्तको आधारबाट नेपालमा पनि यो प्रणाली राखियो।
तर सँगसँगै त्यसको भयो के त भन्दाखेरि त्यसलाई हामीले त हरेक स्टेप स्टेपमा दुरुपयोग गर्छौँ। त्यसको संविधानको मर्म के हो, भावना के हो, त्यतातिर हामी जान्दैनौँ। हामीले आफ्नो किसिमले त्यसलाई चाहिँ प्रयोग कसरी गर्ने, हामी त्यसलाई प्रयोग भन्दा पनि दुरुपयोग कसरी गर्ने भन्नेतिर गएर हाम्रो समस्या हो। अब त्यसमा पनि हामी अहिले के गर्न थाल्यौँ भन्दाखेरि त्यो भौगोलिक क्षेत्र पनि जसको लागि छुट्याइएको त्यो व्यक्ति आउँदैन। त्यस्तै गरिकन समानुपातिकमा जुन वर्ग जुन जाति हो त्यो पनि जसको लागि भनिएको त्यो आउँदैन, त्यो वर्गको प्रतिनिधित्व भएको हामी देख्दैनौँ भने त्यसले पनि अहिले जस वर्गको लागि छुट्याइएको थियो त्यो कार्यान्वयन भएको अवस्था छैन। अब त्यो सँगसँगै हामी यो निर्वाचन प्रणालीलाई अब एकातिर हेर्दाखेरि सरकारै अस्थिर हुन थाल्यो र यसले आर्थिकमा पनि असर परेर सबै कुराले अप्ठ्यारो पारेर यो निर्वाचन प्रणाली प्रत्यक्ष मात्रै भइदिएको भयो भने एउटा दलको बहुमत आउँथ्यो र उनले केही राम्रो गरे पनि अथवा नराम्रो गरे पनि गर्थ्यो भन्ने एक एङ्गलबाट त्यो पनि व्याख्या विश्लेषण गर्न सकिन्छ। तर सँगसँगै के पनि हो त भन्दाखेरि त्यो भयो भने जो भोलि साँच्चीकै एउटा वर्ग क्षेत्र छ त्यो वर्ग क्षेत्रको त्यो किसिमको प्रत्यक्ष निर्वाचनमा उनले चाहिँ प्रतिस्पर्धा गरेर त्यहाँ उसको उपस्थिति नहुन पनि सक्छ। त्यसैले यसलाई के हो भने के कसरी म्यानेज गर्ने भन्ने पाटोलाई अथवा यो जो समानुपातिक प्रणाली यसलाई घटाएर प्रत्यक्षलाई बढाएर गर्न सकिन्छ कि, अथवा अर्को सँगसँगै के हो भन्दाखेरि विशेष क्षेत्र, जस्तै क्षेत्रभित्रमा पनि विशेष क्षेत्र, कुनै एउटा क्षेत्र जसको बाहुल्यता छ, जस्तै कैलालीको कुरा मानौँ, 1 नम्बर 2 नम्बर 3 नम्बर, ल जुन पार्टीले दिए पनि त्यहाँ चौधरी जातिहरूको बाहुल्यता भएपछि त्यहाँ चौधरीलाई दिने, कुनै ठाउँमा दलितको होला, त्यहाँ सबै पार्टीले त्यहाँ दलित उम्मेदवार दिए त एउटा न एउटा दलितको त प्रतिनिधित्व हुने हो, अनि कुनै ठाउँमा मुसलमानको होला कि त। अब त्यसलाई संविधानलाई संशोधन गरेर के हो भन्दाखेरि त्यो किसिमको यता समानुपातिक या घटाउने या त घटाउने या समानुपातिक नराख्यो भने अनि यतापट्टि प्रत्यक्षमा पनि के हो त भन्दाखेरि सबै वर्ग क्षेत्रको चाहिँ त्यहाँ त्यो चाहिँ संसदमा चाहिँ उपस्थिति हुने किसिमको, अनि त्यो प्रणालीलाई पनि अहिलेकै जस्तै गरिकन ओपनली राख्दाखेरि त भोलि त्यहाँ त हुने खानेले जित्नेलाई नै टिकट दिने, जसले पनि हुने खाने र खर्च गर्नु र जित्न सक्नेलाई मात्रै टिकट हुने हो। अनि त्यहाँ त के हो भन्दाखेरि जो पिछडिएको क्षेत्र छ, जो आदिवासी जनजातिको कुरा होला, जो दलितको कुरा होला, जो मुस्लिमको कुरा होला, त्यहाँ त उनले टिकटै पाउने अवस्था हुँदैन, टिकट पाए पनि जितेर त्यहाँ प्रतिनिधित्व हुने अवस्था हुँदैन। त्यसैले त्यो यदि प्रत्यक्ष राख्ने हो भने पनि के हो भन्दाखेरि तत क्षेत्रमा बाहुल्यता भएको क्षेत्रमा त्यही वर्ग क्षेत्रकोलाई आरक्षण, त्यहाँ पनि आरक्षण राखेर कि त्यसरीकनले त्यही वर्गभित्रकै व्यक्तिहरू, त्यही क्षेत्रभित्रकै व्यक्तिहरू त्यसरीकन चुनावमा प्रतिस्पर्धा गराएर अनि यतापट्टि प्रतिनिधित्व पनि भइजाने। उतापट्टि के हो त भन्दाखेरि भोलि कुनै दलले बहुमत ल्याएर सरकार पनि स्थायी हुन सक्ने एउटा त्यो पनि एउटा विकल्प
भनेपछि जो संविधान बन्दै गर्दाखेरि तिनवटा कुरामा एकदम बढी सबभन्दा बढी विवाद भएको थियो, धेरै लामो बहस भएको थियो, त जसका कारणले हाम्रो संविधान सभा नै दोस्रो पटक निर्वाचन गर्नु परेको थियो। निर्वाचन प्रणाली, शासकीय प्रणाली र हाम्रो यो प्रदेशहरूको सीमाङ्कन र नामाङ्कन र सङ्ख्याको बारेमा त्यो त एउटा मुद्दा त लगभग सकिएको छ। त्यसो भने दुईवटा कुरामा शासकीय प्रणाली र निर्वाचन प्रणालीमा अब फेरि एउटा नयाँ बहस संशोधनका लागि, परिमार्जनका लागि एउटा नयाँ बहस प्रारम्भ गर्नुपर्ने भइसक्यो भन्ने ठान्नुहुन्छ यहाँ?
होइन। अब यही अवस्था हुने हो र हामीले पटक पटक आन्दोलन गऱ्यौँ होइन, नेपालीले पटक पटक आन्दोलन गर्यो। आन्दोलन गर्दाको अवस्थामा 46 सालको आन्दोलन भयो, 62 63को आन्दोलन भयो। अब 46 सालमा थोरै थोरै हेऱ्यौँ, 62 63को आन्दोलनमा तपाईँ हामी पनि हुमियौँ। हामीले पनि यही कल्पना गरेर हुमिएका होइनौँ नि त। त्यो आन्दोलनमा पनि त्यति दिनको आन्दोलनमा त्यो त्यसरीकन हामी हुमिएका होइनौँ नि त। हामीले के हो भन्दाखेरि एउटा कम्तीमा लोकतन्त्र आओस् पहिलो, लोकतन्त्र आइसकेपछि त्यसले स्थायित्व पनि होस् र त्यसले नेपालको के हो त भन्दाखेरि विकास पनि होस् भन्ने हामीले हिजो गरेको आन्दोलनको परिकल्पना भनेको त त्यो हो नि त। अहिले तपाईँको स्थायित्व त्यति पनि हुन थालेन, त्यति बेलाको जतिको स्थायित्व पनि हुन थालेन, सुशासन त्योभन्दा पनि अझै तल्लो स्तरमा सुशासन हुन थाल्यो, अनि आर्थिक रूपमा चाहिँ त्योभन्दा तल्लो स्तरमा खस्किन थाल्यो भने अब संविधानमा केही अपरिवर्तनीय धाराहरू छन्, ती परिवर्तनै गर्न नसक्ने, तर जो परिवर्तन गर्न सकिन्छ, दुई तिहाईले संशोधन गर्न सकिन्छ। अब यदि त्यही धारालाई मात्रै राखिराखेर यदि हामीले सरकारको पनि स्थायित्व हुँदैन, सुशासन पनि हुँदैन भने त के हो भन्दाखेरि त्यही धारै राखेर पनि त नेपालको उन्नति र प्रगति हुने अवस्था रहेन। अनि त्यतातिर पनि बहस गर्न जरुरी हुन्छ। तर बहस गर्दा गर्दै पनि के हो भन्दाखेरि मैले अघि भने जस्तै निषेधको बहस पनि फेरि होइन, किन जुन उद्देश्यका साथ त्यसरी किन हामीले गर्न खोजेको
अलिक क्लियर गर्नु त, निषेधको बहस भन्न खोज्नुभयो।
निषेधको भन्ने कस्तो भन्दाखेरि मैले अघि पनि भनेको थिएँ, जस्तै प्रत्यक्ष मात्रै भन्ने, प्रत्यक्ष भन्दाखेरि जो आदिवासी जनजाति जसको पनि प्रतिनिधित्वलाई हामीले नहुने गरी अथवा उसलाई निषेध हुने गरिकन त्यो प्रणाली पनि हामीले ल्याउनु हुँदैन। त्यो प्रणालीभित्र के हो भन्दाखेरि तपाईँ मेरो सबैको अपनत्व हुने किसिमको प्रणाली चाहिँ हामीले अवलम्बन गर्नैपर्छ, नभए भोलि अर्को विद्रोह हुन्छ, अर्को आन्दोलन हुन्छ। मेरो प्रतिनिधित्व त्यहाँ भएन, मेरो अधिकारको सुनिश्चितता भएन भने त म भोलि आन्दोलन गर्छु। अनि त्यसमा त मेरो तपाईँको सबैको प्रतिनिधित्व हुने किसिमको त्यो प्रणालीलाई हामीले संशोधन गर्दाखेरि पनि, हामीले बहस गर्दाखेरि पनि के हो भन्दाखेरि कसैको पनि अहिलेसम्मका पाएका जो अधिकारहरू, जो संविधानले गरेका अधिकारहरू छन् नि, ती अधिकारलाई कुण्ठित नहुने गरी र थप अधिकार उपलब्ध हुने गरी र स्थायित्व, शान्ति र के अरे नेपालको प्रगति हुने गरिकन त्यसरी संशोधन गर्नतिर बहस गर्न जरुरी पनि छ र त्यो त्यतातिर संविधानलाई संशोधन गर्न पनि सकियो।
र यति लामो कुरा गऱ्यौँ हामीले, त्यसो भए अन्त्यमा अब यो सुदूरपश्चिममै केन्द्रित रहौँ एकचोटि। हामी कहाँ यो 14 महिनामा 3टा सरकार, 2टा सरकार त बनिसके, तेस्रो सरकार बन्ने क्रममा छौँ। अवस्था हाम्रो जहाँ छ त्यहीँ छ, तपाईँले भनिसक्नुभयो धेरै पटक। हाम्रो यहाँको आर्थिक अवस्था, यहाँको भूगोल, हाम्रो यातायातको अवस्था अथवा जे पनि हाम्रो सुविधाको कुरो, पहाडका बस्तीहरू सबै तराई आउने कुराहरू, मान्छेहरू सब ओहिरिने कुराहरू, सबै कुरा यहाँलाई थाहा छ। यो सबै घटनाक्रम, राजनीतिक यो सबै जुन घटनाक्रमबीच हाम्रो भविष्य चाहिँ कस्तो देख्नु भएको छ त सुदूरपश्चिमको?
होइन, हामीले अब यो सुदूरपश्चिमको पनि यस्तो जो हाम्रो जल जङ्गल जमिन जो छ नि, यो कुरा हेर्ने हो भने हाम्रो जतिको भविष्य अरू प्रदेशको अथवा अरूको देखिँदैन पनि। तराई हामीसँग छ, कर्णालीदेखि महाकालीदेखि सेतीदेखि नदी नालाहरू हामीसँग छन्, सँगसँगै कैलालीसँगै जोडिएको अब पहाडको कुरा नगरौँ, बडीमालिकादेखि अपि हिमालदेखि यस्ता यस्ता किसिमका पर्यटकीय क्षेत्रहरू पनि छन्। यो भएको हुनाले हामी कमजोर प्रदेशको रूपमा यसलाई चाहिँ मात्रै सदुपयोग गर्ने हो भने हामी कमजोर प्रदेशको रूपमा छैनौँ। तर समस्या कहाँनिर भयो भन्दाखेरि पहिलो कुरा त संविधानले प्रदेशलाई जति अधिकार प्रदान गर्नुपर्ने हो त्यो किसिमको अधिकार प्रदान भएन। दोस्रो के भयो त भन्दाखेरि प्रदेशलाई जति बजेट प्राप्त हुने हो त्यो बजेट प्राप्त भएन। तेस्रो कुरा के भयो त भन्दाखेरि प्रदेश सरकारको स्थायित्व भएन। चौथो कुरा सँगसँगै के हो भन्दाखेरि प्रदेश सरकारको पनि त्यो किसिमले चाहिँ प्रदेशलाई साँच्चीकै प्रदेश बनाउने किसिमको प्रदेश सरकार पनि हुन सकेन, अथवा प्रदेश सरकारका मुख्यमन्त्रीदेखि लिएर मन्त्रीहरू पनि के हो भन्दाखेरि अब त्यो विकास गर्नमा भन्दा पनि बढी आफ्ना कार्यकर्तालाई पालन पोषण कसरी गर्ने भन्नेतिर यता त्यो पो सुनिन थाल्यो बाहिर त। त्यो गर्दाखेरि त अहिले जनमानसमा तपाईँ सामान्य एउटा चोकमा चिया पसलमा गएर गफ सुन्ने हो भने सङ्घीयताले के गरेको छ र सङ्घीयता किन चाहिन्छ भन्ने आवाज पो सुनिन थाले। यो सुनिनको कारण के हो भने सङ्घीयता खराब होइन, फेरि यो सुनिनको कारण मात्रै के हो त भन्दाखेरि संविधान र कानुनले प्रदेशलाई बलियो नबनाउनु, प्रदेशमा त्यो किसिमको बजेटिङको व्यवस्था नहुनु, बजेटलाई पनि के हो भन्दाखेरि सही रूपमा चाहिँ सदुपयोग गरेर प्रदेशको विकास र उन्नतिमा लगाउन नसक्नु, त्यो किसिमको सोच भएका प्रदेश प्रमुख नहुनु, त्यो किसिमको सोच भएको प्रदेशको मन्त्रीमण्डल नहुनु, त्यो किसिमको अहिले यहाँ अब प्रदेशमा पनि योजना आयोगदेखि लिएर सबै कुराहरू प्रदेशको योजना आयोगसम्म पनि छ नि त। त्यहाँ पनि के हो भन्दाखेरि खालि अब अलिकति आफ्ना कार्यकर्ताहरूलाई राख्ने मात्रै भन्ने किसिमको त्यहाँ पनि त्यो हुनु, त्यसले पनि एउटा किसिमको राम्रो खाका ल्याउन नसक्नु, खास गरिकन त त्यसले हो नि त एउटा खाका ल्याउने र प्रदेश सरकारले त्यसलाई कार्यान्वयनमा लैजाने हो। त्यो पनि अहिले त हामीले जस्तै 5 वर्षको एक सरकार भएर अहिले दुईवटा सरकारलाई तेस्रो सरकार लगभग लगभग विदाई गर्ने क्रममा छौँ। तर पनि के हो भन्दाखेरि सुदूरपश्चिमको यो मुख्यमन्त्री र यो सरकार भएका बेला यो चाहिँ दीर्घकालीन काम हुने, सुदूरपश्चिमले साँच्चीकै भोलि स्मरण हुने खालको यो काम गर्यो भन्ने तपाईँलाई अनुभूति भएको छ र? त्यो त छैन। नहुनका कारण के हो भन्दाखेरि एउटा यिनीहरूको इच्छा शक्ति, अर्को अलिकति संवैधानिक र कानुनी कारण पनि हो।
हवस्, धेरै धेरै धन्यवाद, यहाँ आइदिनु भयो, आफ्नो समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। तपाईँले पनि अहिलेको समसामयिक कुराहरूलाई केही अब अलिकति अब आफ्नो आफूले देखेका भोगेका र आफूले जानेका कुराहरू यो एउटा मिडिया मार्फत भनौँ न, एउटा मिडिया मार्फत यसरीकन आफ्नो भनाइ संवैधानिक कानुनी केही आफूले जानेका कुराहरू पनि यो अन्य पब्लिकसँग पनि यो पुरा पुर्याउने जो अवसर दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।